हरि ओम। न्युमेरोलोजीको विशेष एपिसोडमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। अङ्कशास्त्र, अङ्क ज्योतिष, न्युमेरोलोजी आखिरमा के हो त? वैदिक ज्योतिष जस्तै अहिले आधुनिक रूपमा उदाउँदै गरेको तर धेरै पहिलेकै समयबाट चलिआएको एउटा मानवीय जीवनमा आइपर्ने उतार चढाव र सक्सेस र फेलियरका कुराहरूसँग नम्बरबाट जोडिन सकिन्छ भन्ने एउटा रिसर्चबाट, एउटा अध्ययनबाट मानिसको जीवनमा एप्लाई गरिसके पछाडि आएको यो आधुनिक ज्योतिष अङ्कशास्त्र, अंक ज्योतिषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यो आजको एपिसोड विशेष गरी जो 1 गते, 10 गते, 19 गते र 28 गते जो जन्मिनु भएको छ उहाँहरूको लागि यो एपिसोड विशेष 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 रहनेछ। किनकि 1 गते जन्मिने व्यक्तिहरू कस्तो हुनुहुन्छ, कुन केरियर यहाँको लागि उपयुक्त रहनेछ र यदि तपाईसँग 1 नम्बर छ त्यसको एन्टी नम्बर कुन रहनेछ र त्यसबाट कसरी बच्ने। यो मात्रै होइन, तपाईको मोबाइल नम्बर कुन रहँदा उपयुक्त हुन्छ र कुन नरहने भन्ने म्यासेज कुन रङको प्रयोग गर्ने, कुन दिनको प्रयोग गर्ने, यो सम्पूर्ण जानकारी यो भिडियोभित्र प्राप्त गर्नुहुनेछ। यो अहिलेसम्मकै नेपालमा बनेको भिडियोहरूमध्ये महत्त्वपूर्ण भिडियो बन्नेछ 1 गते जन्मिनुभएकाहरूको लागि। आउँ जोडौँ र सुरु गरौँ। अङ्क 1, यदि तपाईँ 1 गते, 10 गते, 19 गते र 28 गते जन्मिनु भएको छ, ड्राइभर नम्बर यानि कि मूलाङ्क नम्बर 1 रहेको छ। यो कसरी? 1 गते, 10 गते 1 र 0 जोड्दाखेरि 1 नै आउँछ। 19 गते 1 र 9 जोड्दाखेरि 9 र 1 10 हुन्छ। 10लाई फेरि 1 र 0 जोड्यो भने 1 नै हुन्छ। त्यसै गरी तपाईँ 28 गते जन्मिनु भएको छ, 2 प्लस 8 जोडेर हेर्नुहोस्, तपाईँसँग कपी र कलम पनि हुनुपर्छ। कलम र कपीको प्रयोग गर्दै एड गर्नुहोला। 2 प्लस 8 10, यानि कि 1 प्लस 0 1 नै आउँछ। यो व्यक्तिहरू विशेष गरी जहाँ जान्छन् आफ्नो प्रतिनिधित्व र प्रभुत्व जमाउँछन्, यानि कि यो व्यक्तिसँग त्यस्तो लिडरसिप रोल हुन्छ जो ब्याकमा बसेर काम गर्न मन पराउँदैनन्, फ्रन्टमा आएर काम गर्न मन पराउँछन्। सानो बच्चा होस्, तपाईँको बच्चा होस्, अरू बालबालिकासँग वा बच्चाहरूसँग पनि उसले लिडरसिप रोल खेलिरहेको हुन्छ, नेतृत्व बनिरहेको हुन्छ, म राजा बनिरहेको हुन्छ, म तिमीहरूको टोली नेता भनिरहेको हुन्छ। हेर्नुहोस्, उसँग पक्कै एक छ। बच्चा मात्रै होइन, ठुलो व्यक्तिसँग तपाईँ कुनै पनि कम्पनीमा काम गरिरहनु भएको छ, तपाईँ सेटिस्फाई नै हुनुभएको छैन कि तपाईँ कहीँ तपाईँलाई एउटा कोठाभित्र एउटा सानो चेयर दिएर तपाईँलाई काम लगाइरहेछ भने तपाईँ सेटिस्फाई हुनुहुन्न। तपाईँ त्यही युनियनको, त्यही ब्रान्डको, त्यही टिमभित्रको तपाईँ लिडरसिप रोलमा काम गरिरहनु भएको छ वा आउन चाहिरहनु भएको छ, म यहाँ बस्न सक्दिनँ, म त यिनीहरूको लिडर हो भन्ने तपाईँले सोचिरहनुहुन्छ। त्यो मात्रै होइन, तपाईँ अरूलाई दिनका लागि, तपाईँको सजेस्ट गर्नका लागि तपाईँले अरूलाई प्रिफर गर्नुहुन्छ कि यो चिज तपाईँले सजेस्ट गर्नुहुन्छ, यो चिज यो यस्तो हुनसक्छ, यसले तपाईँको लागि चाहिँ राम्रो हुनसक्छ, वा यति धेरै केयर गर्नुभएको छ, उसको प्रोग्रेस भएको छ कि छैन, उसको इम्प्रुभमेन्ट छ कि छैन, उसको लर्निङ फेज कस्तो रहेको छ, त्यसले उसको जीवनमा के खालको प्रभाव पार्दछ, यो खालको सानो सानो कुरा पनि तपाईँले ध्यान दिइरहनुहुन्छ। यसको कारण के हो तपाईँलाई थाहा छ? यसको कारण सन, यानि कि 1 नम्बरको रुलिङ गर्ने प्लानेट भनेको सन हो। सूर्य जस्तै बन्न चाहनुहुन्छ, अरूभन्दा माथि बस्न चाहनुहुन्छ तपाईँ। यो माथि बसिरहँदाखेरि तपाईँले गर्ने हरेक एक्टिभिटिज त्यो व्यक्तिहरूसँग रिलेट हुन्छ। तपाईँ आफ्नो छाया सबैलाई बराबरी रूपमा दिन चाहनुहुन्छ यदि तपाईँसँग नम्बर 1 छ। यो 1 नम्बर भएको व्यक्तिहरू विशेष गरी लिडरसिप रोलमा, यानि कि पोलिटिकलमा, पोलिटिसियनमा, बिजनेसमा, किन अनर हो, मेरो आफ्नै कम्पनी हो भन्ने यो व्यक्तिलाई लाग्दछ। त्यसै गरी उज्यालो हुने क्षेत्रहरू, लाइटिङका कुराहरू, यसको बिजनेस सबैभन्दा राम्रो हुन्छ। पानी, एक भनेको पानी हो, यो पानीका बिजनेसहरू पनि यो व्यक्तिलाई एकदम राम्रो रहन्छ। सबै चिज राम्रो भनिरहँदा तपाईँका लागि बुझ्नुपर्ने कुरा, सम्झिनुपर्ने कुरा र ध्यान दिनुपर्ने कुरा अति महत्त्वपूर्ण छ तपाईँका लागि। तपाईँले यति धेरै कालो रङ प्रयोग गर्न सक्नुहुनेछ। तपाईँलाई लाग्छ मेरो कालो रङ मेरो फेभरेट रङ हो, अह, यदि तपाईको प्रोग्रेस हुनु छ, तपाईले रातो रङको प्रयोग गरिरहनु भएको छ, सेतो रङको प्रयोग गरिरहनु भएको छ, गुलाबी रङको प्रयोग गरिरहनु भएको छ, सुन्तला रङको प्रयोग गरिरहनु भएको छ, तर तपाईको नेगेटिभ समयहरू आएको छ भने तपाईले कालो रङको प्रयोग गरिरहनु भएको छ। विचार गर्नुहोस्, आफ्नो जीवनसँग जोड्नुहोस्। त्यो मात्रै होइन, एकदम युनिक फिचरको कुरा गर्दाखेरि 1 नम्बरसँग विशेष गरी तपाईको फोन नम्बर छ, त्यो फोन नम्बरको सबै अङ्क जोडेर हेर्नुहोस्, तपाईसँग 8 आएको हुनसक्छ। तपाईको नामको अङ्क 8 आएको हुनसक्छ, तपाईको बिजनेस नेमको नम्बर 8 आएको हुनसक्छ, तपाईको श्रीमतीको नम्बर 8 आएको हुनसक्छ, वा तपाईसँग काम गर्ने जो मुख्य व्यक्ति हुन्छ त्यो व्यक्ति नै उसको 8 आइरहेको हुन्छ। हेर्नुहोस्, उसैले तपाईको च्यालेन्ज खडा गरिरहेको हुन्छ। त्यो मात्रै होइन, तपाईको जीवनमा 8 वर्षको उमेरमा, 17 वर्षको उमेरमा, त्यसै गरी 26 वर्षको उमेरमा, 35 वर्षको उमेरमा, 44 वर्षको उमेरमा, 53 वर्षको उमेरमा, 62 वर्षको उमेरमा यहाँलाई केही न केही समस्या परेको छ, ठुलो च्यालेन्ज भोग्नु भएको छ। यहाँका लागि यो इयरहरू सम्झिन लायक हुनुपर्दछ। यो इयरमा तपाईसँग धेरै समस्या आइरहेको हुनसक्छ। तसर्थ तपाई जन्मिनु भएको 1 गते, 10 गते, 19 गते र 28 गते विशेष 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 गरेर तपाईले 8 नम्बरलाई कालो रङ्गलाई एभोइड गर्नुपर्दछ। यदि तपाईसँग 8 नम्बर आइरहेको छ, तपाईले के गर्ने, त्यसबाट बच्नलाई के गर्ने? तपाईले विशेष गरी आइतबारका दिन 8लाई यानि कि शनिबारलाई शनिलाई कम गर्नका लागि, शनिबाट ब्लेसिङ पाउनका लागि शनिबारको दिन तपाईले कालो रङको कपडा, तेल र त्यसको साथै विशेष गरी मासको दाल तपाईले दान दिन सक्नुहुन्छ। यो कसलाई दिने? जो निडी पिपुल छ, जसलाई आवश्यक छ त्यो व्यक्तिलाई तपाईले दान दिन सक्नुहुन्छ, वा उसलाई दान दिने भन्दा पनि उसलाई दिन सक्नुहुन्छ, उसको आवश्यकतालाई तपाईले सपोर्ट गर्न सक्नुहुन्छ। यो कालो दिइरहँदाखेरि तपाईसँग ब्लेसिङ ल्याउनुहुन्छ। यो दिने भनेको चाहिँ समुदायमा गएर जसलाई खान र लाउनलाई समस्या भएको छ, जो आज के खाउँ भोलि के खाउँ भन्ने व्यक्तिलाई लगेर तपाईले यो कुरा दिन सक्नुहुन्छ, जसले तपाईले दिने बित्तिकै त्यो परिवारमा त्यो व्यक्तिले मुस्कुराउनुहुन्छ, खुसी व्यक्त गर्नुहुन्छ, आश्चर्य प्रकट गर्नुहुन्छ र त्यो आश्चर्य सँगसँगै त्यो खुसी सँगसँगै त्यो ब्लेसिङ पाउने, आशीर्वाद पाउने, माया पाउने, सद्भाव पाउने अवस्था त्यहीँबाट सुरु हुन्छ। यानि कि शनिले सोच्दछ, ओहो यो त मेरो भक्त हो, यो मैले हानि गर्नु हुँदैन, र त्यहाँबाट सुरु हुन्छ। र तपाईले पनि अब 8 नम्बरले केही गर्दैन भन्ने श्रृङ्खलाको प्याटर्नलाई सुरु गर्नुहुन्छ। तसर्थ 8 नम्बरलाई कम गर्न सक्ने विशेष गरी र 4 नम्बरबाट अवेर हुने, 4 नम्बर यानि कि तपाईको राहुको नम्बर 4 नम्बरबाट पनि तपाई बच्न सक्नुभयो। आफूलाई त्यो इयरहरूमा 4 वर्ष, त्यसै गरी 13 वर्ष वा 13 नम्बर, 22 नम्बर, 31 नम्बर यानि कि 31 वर्ष, 40 वर्ष, यो एजहरूमा जुनबाट 4 आउँछ त्यो पनि सेमी रूपमा चाहिँ तपाईलाई 50% रूपमा चाहिँ एन्टी नम्बर हुन्छ। यदि तपाईसँग अन्तिममा 4 छ, 4 नम्बर आइरहेछ, टोटल नम्बर 4 आइरहेछ भने तपाई पोलिटिकल लिडरको रूपमा रहनु भएको छ भने 4 नम्बर लिनुहोला, अन्यथा अरूका लागि 4 नम्बर नलिनुहोला। तपाईको जीवनको लागि यो नम्बर अति नै आवश्यक थियो। यसको प्रयोग गरेर हेर्नुहोस्, तपाईको जीवनमा परिवर्तन पक्कै आउनेछ। र यस्तै पावरफुल म्यासेजहरू, जीवन परिवर्तन गर्ने सूत्रहरू तपाईहरूसँग म लिएर आइरहेको छु। 1 गते, 10 गते, 19 गते र 28 गते जन्मिनु भएको व्यक्तिहरूको लागि बनाएको यो विशेष एपिसोड, यो महत्त्वपूर्ण एपिसोड तपाईको लागि मार्गदर्शन पक्कै बन्नेछ। आशा छ मेरो यो च्यानलमा तपाईहरूले सब्सक्राइब गरिसक्नु भएको छ भन्ने विश्वास छ। र न्युमेरोलोजीको नयाँ नयाँ भिडियो यो एपिसोडसँगै तपाईसँग फेरि जोड्दैछु, पावरफुल म्यासेज, पावरफुल रेमेडीको साथ। हो, आउँ जोडौँ मसँग, लाइक, सब्सक्राइब र कमेन्ट गरौँ। कुन नम्बरमा तपाईको के समस्या परिरहेको छ मेरो कमेन्टमा गर्नुहोस्, त्यसको आधारमा म नयाँ नयाँ भिडियो लिएर आउनेछु तपाईसँग। अन्तिममा जाँदा जाँदै तपाईले यो पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
अङ्कशास्त्र सम्बन्धी सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ, तपाईँ, तपाईँको परिवार, तपाईँको बच्चासँग न्युमेरोलोजीको म्यासेज लिन चाहनुहुन्छ, त्यसको ब्लेसिङ लिन चाहनुहुन्छ, त्यो जानेर तपाईँको प्रोग्रेस गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा यहाँहरूले वाट्सएप गर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँसँग म जोडिनेछु। यो विषयवस्तु हाम्रो नेपालका लागि नयाँ भए तापनि विगत 2 वर्षदेखि मैले यसको सर्भिस दिइरहेको छु र 2 वर्षदेखि मैले विभिन्न व्यक्तिहरूसँग बसेर मैले यसको सक्सेस रूपमा इम्प्लिमेन्ट गरिरहेको छु। आउँ, जोडौँ र सबैजना न्युमरोलोजीको अभ्यास गरौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हरि ओम।